आदरणीय बाबाआमा, दाजुभाइ तथा दिदीबहिनीहरू साथै सम्पूर्ण दर्शकवृन्दहरूमा म हरि कार्कीको तर्फबाट नमस्कार स्वीकारिदिनुहोला। आराम रही आरामको कामना, खुसी र स्वस्थ रहनुहोला। समयको बहावसँगै परदेशी जीवन बिताइरहेका छौँ। यसै क्रममा कतिपय आफन्त साथीहरूसँग चाहेर पनि फोन कल हुन सक्दैनन्, कन्ट्याक्टमा रहन सकिँदैन। मुख्य कुरा त परदेशको नोकरी, देशअनुसारको समय ठ्याक्कै नमिल्ने, कसैको ड्युटी हुँदा कसैको छुट्टी, कार्यव्यस्तता आदि इत्यादिकै कारण यी सबै भइरहेका छन्। यसै सन्दर्भमा यो भिडियोलाई तपाईहरुको बीच भेटघाट र बातचितको माध्यममा म प्रस्तुत गरिरहेको छु। यदि मबाट त्यस्तो कुनै गल्ती भएको भए, कसैको मन दुखाएको भए म क्षमा प्रार्थी छु। कोभिड-19 अर्थात् कोरोना भाइरसको पछिल्लो अपडेट जुन WHO world health अर्गनाइजेसनबाट चाहिँ फेसबुक मार्फत चाहिँ साभार गरिएको रहेछ। यसमा लेखिएको छ, you may be susceptible to COVID-19 if you have a non communicable disease or pre existing condition such as high blood pressure, diabetes, heart disease. यो चाहिँ नेपालीमा उल्था गर्नुपर्दा जो व्यक्ति विशेषहरू पुरानो बिमारी अथवा जो बिमारी छन्, जो नसर्ने रोगहरू पहिल्यैदेखि, जस्तो कि अब हाई ब्लड प्रेसर भयो, डायबिटिज, सुगर, हार्ट डिसिज, मुटु सम्बन्धी रोग, हार्ट एट्याक र स्ट्रोक। हार्ट एट्याक भनेको मुटु सम्बन्धी चाहिँ मुटुको फेलियर भएर चाहिँ मुटु बन्द भएर मृत्यु हुने रोग भन्छ यसलाई। क्रोनिक रेस्पिरेटरी डिसिज भनेको यो कुन पनि पुरानो रोग जस्तो कि फोक्सो सम्बन्धी अथवा दम, अनि चाहिँ क्यान्सर, यस्तो किसिमको बिमारी भएको व्यक्तिहरूलाई बढी चाहिँ छिटै र बढी सम्भावना यो रोग चाहिँ कोभिड-19 कोरोना भाइरस लाग्ने सम्भावना छ भनेर चाहिँ यसमा आजको चाहिँ पछिल्लो अपडेटमा चाहिँ जानकारी दिएको छ। त्यसकारण यस्ता व्यक्ति विशेषहरू जो पुराना रोगीहरू, दीर्घरोगी, जसको स्वास्थ्य अवस्था अलिकति कमजोरी छ, त्यस्ता व्यक्तिहरूको लागि खास गरेर हाम्रो वृद्ध ज्येष्ठ नागरिकहरू उहाँहरूको पनि विशेष ख्याल गर्नुपर्ने देखिन्छ। हामीहरू उहाँहरूलाई सकभरै यस्तो व्यक्ति विशेषहरूको चाहिँ पहुँचबाट अलिकति टाढा राखौँ, उहाँहरूको चाहिँ विशेष ख्याल गरौँ। आफन्त साथै सम्पूर्ण मित्रजनहरू, मैले यहाँहरूलाई चाहिँ हिजो पनि भुलेको थिइनँ र आज पनि छैन र भोलि पनि भुल्ने छैन। यसै क्रममा समय अभाव, ड्युटीको विभिन्न कारणले गर्दाखेरि यहाँहरू मार्फत चाहिँ सन्चो बिसन्चोको माध्यम पनि गर्न असमर्थ भइन्छ। त्यसको लागि चाहिँ यहाँहरूले समय मिलेसम्म च्याट मार्फत हाई हेलो सन्चो बिसन्चो लेखेर पठाउँदै गर्नुहोला। यति बेला दोहा कतारमा बेलुकाको 4:17 भयो र हामीहरूको नाइट ड्युटी, रातिको ड्युटी परेको कारण हामी ड्युटी जाने क्रममा बाटोमा यात्रा गर्दै यो जुन बाटो, यो रोड हमद पोर्ट प्रोजेक्ट भनेर चाहिँ एउटा ठुलो प्रोजेक्ट अल्जाबर कम्पनीले यहाँ अहिले यति बेला गर्दैछ, त्यो बाटोमा हामीहरू यात्रा गरिँदैछ। यहाँको सफा सुन्दर र चम्किलो बाटो यहाँहरूले चाहिँ यो दृश्य हेरिरहनु भएको छ। यहाँ दायाँ साइडबाट गाडी चलाइन्छ। यहाँ डबल क्यारिज छ, दुईतर्फी बाटोहरू। तपाईँको यतातिरबाट गइयो भने फर्किने क्रममा उताबाट आउँदाखेरि दायाँ नै पर्छ र बिचमा क्रस ब्यारियरहरू तपाईँले देख्नुहुन्छ, फलामको ब्यारियरहरू हालेको छ, यो नागेर आउन पाइँदैन। र यहाँ चार पाँचवटा चाहिँ ल्यान छन्, एकैसाथ चार पाँचवटा गाडीहरू एकतर्फी यताबाट जान्छन् भने उताबाट त्यही क्रमबाट उताबाट चार पाँचवटा गाडीहरू चाहिँ फर्केर आउँछन्। यो चाहिँ जुन जसको कारण चाहिँ सवारी दुर्घटना कमी हुने, ट्राफिक जाम कमी हुने यसको फाइदाहरू। यो जानकारीमूलक भिडियो हेरेर साथ दिनुभएकोमा यहाँहरू सम्पूर्णमा हार्दिक धन्यवाद दिन चाहन्छु र पुनः फेरि अर्को भिडियोमा भेट्ने बाचाका साथ अहिलेलाई चाहिँ छुट्ने अनुमति चाहन्छु।